यो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ पर्के शिरीषको रुख हो। यो चाहिँ यो मेरो मौरी राख्ने ठाउँकै छेउमा छ, यसरी छेउमा छ। यो चाहिँ यसरी खोक्रो भएर चाहिँ मर्नु आँटिरहेछ, त्यही भएर चाहिँ म यो मौरीको दुराई एउटा निक्लिन्छ होला, एउटा म अब काठ ढाल्दैछु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पहिले मौरी पनि आउँथ्यो, यहाँ ढुङ्गा ठोकेको छ, तर माथिदेखि र मुनिदेखि पुरै खोक्रो छ, त्यही भएर म यसलाई चाहिँ अब ढाल्दैछु त साथीहरू। मैले चाहिँ रुख चाहिँ ढालिसकेँ, अब यसलाई टुक्रा पार्नु पर्ने हुन्छ। कतिवटा निस्किन्छ हेरौँ है त साथीहरू। यहाँ ढुङ्गा छ, कसरी बनाउने हो त्यो चाहिँ थाहा छैन, हेर्न सक्नुहुनेछ। त्यसै गरी खोक्रो त रहेछ, तर त्यति राम्रोसँग खोक्रो छैन जस्तो साथीहरू। यहाँदेखि काट्यो नि 1 2 3 बित्ता, 1 2 3 4 बित्ता, दुईटा निक्लिँदो रहेछ। यसलाई चाहिँ टाल्नुपर्छ यहाँदेखि, यहाँदेखि 1 2 3 4, यहाँदेखि 1 2 3। म चाहिँ फेरि टुकार्दैछु साथीहरू।
मैले चाहिँ चेनसो मेसिनले यसरी धुकार्दैछु साथीहरू।
फाइनली हाम्रो घार चाहिँ यस्तो भएछ है त साथीहरू, हेर्न सक्नुहुन्छ। एउटा यो अनि त्यसै गरी यो दुलो यतिको छ, राम्रै छ, हेर्न सक्नुहुनेछ। ठिकै छ, दुईटा चाहिँ निस्क्यो। यति तल चाहिँ दुलो छैन रहेछ, तर खोप्न सकिन्छ होला यतिको, हेर्न सक्नुहुन्छ। यस्तै छ है त पारा साथीहरू। अब यसलाई चाहिँ खोपेर यहीँ राख्नु पर्ने हुन्छ।
हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ छिनोले यसरी खोप्दैछु मुढे घारलाई चाहिँ। यसरी भित्रदेखि दुलो छ भने चाहिँ अलिअलि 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 गर्दै खोप्दै खोप्दै लानुपर्ने हुन्छ। दुईपट्टि फर्काएर चाहिँ पालो पालो बिस्तारै बिस्तारै खोल्दै लानुपर्ने हुन्छ। छिनो अलि लामो खालको हुनुपर्छ, अनि मात्रै बिचमा भेट्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ पुरै खोपिसकेँ। अहिले चाहिँ यसरी भित्रको भाग यसरी यस्तो छ। अब चाहिँ मैले ढुङ्गाको यो टाली चाहिँ लाउँदैछु। यसरी टाली लगाइसकेँ, हेर्न सक्नुहुन्छ। दुईपट्टि नै यो डुलोलाई चाहिँ यसरी छोप्नु पर्ने हुन्छ टाली लगाएर।